छौ तिमी मात्रै छाया, मलाई पनि बन्न देऊ न एउटा सानो हाँगा, एउटा सानो हाँगा, मेरो परदेशी घर आउने बेला भो, म पनि त दिन सक्छु लुकी लुकी छाया, माया लुकी लुकी, माया लुकी लुकी। ले चाहिँ यो नन फिल्मीमा हैन एक खालको यो रेकर्ड ब्रेकै भनौँ र एउटा नेपाली साङ्गीतिक इतिहासमा चाहिँ त्यसरी हेर्दाखेरि चाहिँ एकदमै म भाग्यमानी पनि ठान्छु र एकदमै खुसीको कुरा हो, गर्वको कुरा हो। हामीले नेपाली मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरको श्रोता दर्शक पनि पाएका छौँ होइन। मेरो पनि हो कि होइन जस्तो हुन्छ क्या, अनि कन्फ्युज टाइपको हुन्छ नि। म त तिम्रै हो, म त तिम्रै हो, म त तिम्रै हो, तिमी भन्छौ भने म तिम्रै हो, यो छातीभित्र तिमी नै छौ। बिहानदेखिको भोको मान्छे दिनभरि भोलिपल्ट के अरे बिहान 5 बजे 6 बजे हिँडेको मान्छे बेलुका 8 बजे घरमा पुग्दाखेरि दिनभरिको भोको पेट होइन, मलाई एकदमै याद छ। म दिन गनेर बसेको थिएँ होइन, रेडियो नेपालमा गाउन पाइन्छ, सुर परीक्षा दिनुपर्छ भन्ने चाहिँ मेरो बुवा आएर बुझ्नुभएको थियो। भदौरे भेलमा पनि कोसी तर्ने आँट ल्यायो, यो मायाले, यो मायाले, पुसैको जाडोमा नि हिमाल चढ्ने आँट ल्यायो, यो मायाले नसकिने भो, आकाशको तारा पनि तिम्रै सामु झार्छु भन्छ, यो मायाले, यो मायाले, ढुङ्गै जस्तो मन पनि नौनी जस्तै गाल्छु भन्छ। बा नर्सिङमा पनि मैले राम्रै गरे तापनि म यतै ध्यान दिन्छु कि बा होइन, तर मेरो चाहना इच्छा त त्यत्तिकै भयो नि त जस्तो लाग्यो। अनि यसो गुनगुनाउँदाखेरि पनि हस्पिटलमा यताउता गुनगुनाउँदाखेरि पनि उहाँहरूसँगै रातै पढ्न नपाइकन सँगै फर्केर आएँ। घरमा भनिनँ, काठमाडौँमा काहीँ चिनेको पनि छैन, आफ्नो साथीहरू पनि छैन। अनि कहिले कहिले अब चिने जानेकोले कोरस गाउन बोलाउनुहुन्थ्यो। त्यति गर्नलाई एउटा पुरा एल्बम गर्नलाई पनि 12 वर्ष लागेको थियो।
www.majjakotv.com रमाइलो छ।
नमस्कार, मजाको टिभीमा हार्दिक स्वागत छ। म कृपा अधिकारी छु तपाईँहरूको साथमा। दर्शकवृन्द, आज हामीसँग को हुनुहुन्छ पक्कै पनि हाइलाइट्सबाट केही थाहा पाइसक्नु भएको छ। लोकप्रिय गायिका टीका प्रसाई हुनुहुन्छ र आज चाहिँ मेन दर्शकवृन्द माया लुकी लुकी यो निकै नै रमाइलो टाइपको गीतले चाहिँ 10 करोड भ्यू कमाउन सफल भएको छ र यो खुसी साट्नको लागि टीकाजी आज हामीसँग हुनुहुन्छ। निकै राम्री होइन, ब्ल्याकमा सजिएर आइपुग्नु भएको छ। टीकाजी, स्वागत छ तपाईँलाई।
हस् नमस्कार, thank you.
आराम हुनुहुन्छ?
आराम छु।
धेरै लामो समयपछि भेटघाट भयो है हाम्रो।
हो त नि, किन भेट्न भएको?
ओके, तपाईँको श्रीमान र तपाईँसँगको अन्तर्वार्ता थियो त्यो होइन?
हजुर।
र आज चाहिँ मेन माया लुकी लुकीको 10 करोड भ्यू यो सफलता होइन, यो खुसी साट्नको लागि चाहिँ तपाईँ हामीमा आज हुनुहुन्छ। धेरै धेरै बधाई छ।
हस्, thank you so much. अनि जति पनि यो म अहिले बधाई योग्य छु, यो योग्य चाहिँ सम्पूर्ण श्रोता दर्शकबाट भएको हो र सम्पूर्णलाई thank you so much भन्न चाहन्छु। माया लुकी लुकीले चाहिँ यो नन फिल्मीमा हैन एक खालको यो रेकर्ड ब्रेकै भनौँ र एउटा नेपाली साङ्गीतिक इतिहासमा चाहिँ देश तथा विदेशमा जति सक्दो फैलिने कुराहरूमा चाहिँ हामीले एउटा गर्व गर्ने कुरा हो र यो खुसी र बधाई मलाई मात्रै भन्दाखेरि पनि एउटा इन्डस्ट्री होइन लाई केही कुरा हो जस्तो लाग्छ र thank you so much.
Okay, यो खुसी चाहिँ कसरी साट्न चाहनुहुन्छ तपाईँ दर्शकमाझ?
अब खुसी अलरेडी यसरी नै साटिराखेको छ होइन। कति इन्टरभ्यूको लागि अब धेरैजनाले फेसबुक मार्फत पनि बधाई दिनुभयो, शुभकामना दिनुभयो। यो शनिबार चाहिँ मैले माया लुकी लुकी 100 मिलियन पुगिसके पछाडि जति पनि माया लुकी लुकीमा सम्बन्धित होइन, अब अडियो भिडियोमा टिमहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ thank you भन्दै र सम्मान गर्दै यो एउटा कार्यक्रम पनि राखेको छु र केक काटेर सेलिब्रेसन गर्ने त्यो प्रोग्राम गर्दैछु।
ओके, तपाईँले चाहिँ लाइफमा होइन सङ्घर्ष गरिराख्दा गीत सङ्गीतको यात्रामा अब धेरै गीतहरू पनि गाइसक्नु भएको छ होइन, दर्शकले निकै मन पराइ पनि राख्नु भएको छ, लोकप्रियता निकै कमाइराख्नु भएको छ। तपाईँले कहिले सोच्नु भएको थियो जिन्दगीमा यसरी मैले गाएको गीत पनि 10 करोड पुग्छ होला होइन, दर्शकले यति धेरै माया गर्नुहुन्छ होला, दर्शकको यति धेरै माया पाउँछ होला यो गीत भनेर?
यस्तो हो, अब कस्तो भने अब म्युजिक फिल्डमा लागिराख्दाखेरि, निरन्तरता दिइराख्दाखेरि चाहिँ अब सफलताको श्रेणी बिस्तारै बिस्तारै चढ्ने क्रम त हुन्छ होइन, त्यहाँ सँगसँगै सङ्घर्ष पनि हुन्छ, धेरै भोगाइहरूले सिकिन्छ पनि। र त्योभन्दा पनि बढी भनेको यो जुन 10 करोड पाउँछु होला भन्ने विषयमा चाहिँ कस्तो भने यति धेरै माया चाहिँ अब हाम्रो यो देशगुनाको भेष पनि भनिन्छ नि त। अब हाम्रो इन्डस्ट्रीमा चाहिँ 10 करोड भनेको चाहिँ एकदमै ठुलो कुरा हो नि त। अहिले धेरै गीत पुगेकै छैन, जम्मा दुईवटा एज अ सबै साङ्गीतिक क्षेत्रमै फिल्मी नन फिल्मी सबै गरेर होइन, जम्मा दुईवटा गीत मात्रै पुगेको छ। र त्यसरी हेर्दाखेरि चाहिँ एकदमै म भाग्यमानी पनि ठान्छु र एकदमै खुसीको कुरा हो, गर्वको कुरा हो। र कस्तो भने यो युट्युब युजर जति हुनुहुन्छ अब दिनदिनै बढ्दै बढ्दै जान्छ नि त समयअनुसार होइन। अलिक वर्ष अगाडिकै युट्युब खासै चलाइँदैन थियो होइन, र त्यो भएर पनि अलिकति यो विकासको क्रमले गर्दाखेरि पनि भोलि गएर अहिले 100 मिलियन हुँदाखेरि हामी यति धेरै खुसी छौँ। देश तथा विदेशमा हेरिदिनु हुने सम्पूर्ण जति पनि हुनुहुन्छ, हामीले नेपाली मात्रै होइन अन्तर्राष्ट्रिय स्तरको श्रोता दर्शक पनि पाएका छौँ होइन, र त्यो खुसी हामीमा छ। र युट्युब भनेको चाहिँ अब वर्ल्ड वाइज सबैतिर जाने हो नि त। भोलि अब युट्युब युजर नेपालमै पनि धेरैभन्दा धेरै हुनुहुन्छ होइन, अलिकति पछाडिएको देश भएको कारणले। र हाम्रो गीत सङ्गीत चाहिँ अन्य देशमा अन्तर्राष्ट्रिय स्तरको महानुभावले पनि जति हेर्नुभयो, फैलियो, उति खुसीको कुरा हो अहिलेको कुरामा चाहिँ। र भोलि पर्सि त अब यति धेरै भ्युज अन्य गीतमा पनि होला या हामीले गरेको अन्य कामहरू पनि होला, तर मलाई आफूलाई चाहिँ अलिकति पहिलाको कुरा गर्दा यो काम गरिराख्दाखेरि चाहिँ मलाई यो गीत सबै सम्पूर्ण श्रोता दर्शकले सुनिदिनु भयो, गुनगुनाउनु भयो भने पनि मेरो ठुलो के भन्छ खुसीको कुरा हो। र अहिले आएर 100 मिलियन हुँदाखेरि एकदमै प्राउड फिल भइरहेको छ। र यो चाहिँ मेरो मात्रै होइन, सबैजनाको खुसी हो।
ओके, यो सफलतामा चाहिँ छुटाउनै नहुने नाम हुन्छ नि, त्यो नामहरू अलिकता व्यक्त गरिदिनुहोस् न, तपाईँको मनमा लागेका होइन, मैले उहाँको नाम चाहिँ भन्नै पर्छ भन्ने हुन्छ नि।
हजुर हजुर हजुर, धेरैजना हुनुहुन्छ। जस्तो अब हाम्रो सिर्जनामा होइन, जस्तो अब यो माया लुकी लुकीको अडियो मार्फत आदरणीय दाई आशिष अविरल दाई होइन, जसमा चाहिँ कम्पोज एरेन्ज उहाँको छ, अनि गीतकार हुनुहुन्छ आदरणीय दाई हाम्रो आनन्द अधिकारी दाई, त्यसै गरी कार्टुन क्रुज ग्रुप सरोज आसमा र प्रोडक्सनमा चाहिँ ज्ञानेन्द्र शर्मा दाई होइन। र मलाई साथ सपोर्ट दिनुहुने त्यो नाम अब मिडियातर्फ हुनुहुन्छ र मेरो सहयोगी, मेरो आफन्तहरू धेरैजना हुनुहुन्छ होइन, र सबैजनालाई सम्झिन्छु। त्योभन्दा पनि अब यो मेकिङको क्रममा मलाई सहयोग गर्नुहुने मेरो हस्बेन्ड होइन, र सञ्जीव पराजुली दाईलाई पनि सम्झिन चाहन्छु। धेरैजना हुनुहुन्छ, त्यो भनेर साध्य नै छैन।
ओके, धेरैजना हुनुहुन्छ। अझ दर्शकको माया मेन कुरा तपाईँको लागि।
हजुर, दर्शकको माया, मेरो मम्मी बुवाको आशीर्वाद, आफन्तको आशीर्वाद, त्यो त अब सधैँभरि सधैँभरि नै रहिरहेको छ र पाइरहेको छु होला जस्तो लाग्छ।
ओके, अब चाहिँ 10 करोड कमाउन सफल माया लुकी लुकी टिकाजी यहीँ हुनुहुन्छ। टिकाजी चाहिँ सुन्छौँ नै होइन, त्यो नसुने त मलाई फेरि दर्शकले गाली गर्नुहुन्छ, टिकाजी यहाँ हुने होइन, माया लुकी लुकी किन नसुन्ने भन्ने पनि कुरा हुन्छ।
हे पिपलु कति दिन्छौ तिमी मात्रै छाया, मलाई पनि बन्न देऊ न एउटा सानो हाँगा, एउटा सानो हाँगा। हे पिपलु कति दिन्छौ तिमी मात्रै छाया, मलाई पनि बन्न देऊ न एउटा सानो हाँगा, एउटा सानो हाँगा। मेरो परदेशी घर आउने बेला हो, म पनि त दिन सक्छु लुकी लुकी छाया, माया लुकी लुकी, माया लुकी लुकी, माया लुकी लुकी, माया लुकी लुकी। Thank you.
माया लुके लुके। अझ मेन चाहिँ डान्सिङ नम्बर है यो, एकदम डान्सहरू पनि एकदम भइराखेको हुन्छ स्कुलको प्रोग्रामदेखि लिएर होइन।
हजुर
डान्सिङ नम्बरमा चाहिँ धेरै हामीले युज भइरहेको देख्छौँ होइन।
हजुर।
त्यो आफ्नो गीत जताततै गुन्जिँदा होइन, सबैले चाहिँ त्यो बजाएको होइन सुनिराख्दा चाहिँ कस्तो महसुस हुँदो रहेछ एउटा गायिकालाई चाहिँ?
एकदमै खुसी लाग्छ, वाउ भन्ने हुन्छ। कतैबाट कानमा ठोकिहाल्यो त्यो साउन्ड भने पनि होइन, काहीँ बज्दैछ भनेदेखि आहा भन्ने हुन्छ होइन। कहिले कहिले त सुनिराखेको गीत मेरो पनि हो कि होइन जस्तो हुन्छ क्या, अनि कन्फ्युज टाइपको हुन्छ नि। बार बार अब जताततै सुनिराखेको हुन्छ, झन् एकदमै जताततै अब यो बजिराख्ने भएको कारणले कहिले कहिले निन्द्रामा हुँदाखेरि पनि सुनिराखेको हुन्छ होइन, कहिले सपनामै हुँदाखेरि पनि ठोकिरहेको हुन्छ, किनभने कतै न कतैबाट आइराखेको हुन्छ। र हिँड्दा पनि बाटोमा, गाडीमा अथवा कुनै यात्रामा या कुनै के भन्छ रेस्टुरेन्टमा, होटलमा या त हिँड्ने क्रममा त्यो सुनिराखेको हुन्छ, एकदमै खुसी लाग्छ।
ओके, अब चाहिँ टिकाजी है, यो माया लुकी लुकी यो आइपुग्दासम्मको यो दौरान होइन, लामो समय छ, सङ्घर्षरत समय छ, यो समयलाई सम्झ्यौँ न, विगतका समयलाई।
हजुर।
तपाईँले चाहिँ कहिले स्टार्ट गर्नुभएको थियो म्युजिक फिल्डमा, कहिले इन्टर हुनुभएको थियो तपाईँ?
मेरो चाहिँ मैले पहिलो गीत रेकर्डिङ गर्दाखेरि एकै दिनमा दुईवटा गीत गाउने अवसर पाएको थिएँ होइन। त्यो चाहिँ 58 सालमा थियो। र त्यस पछाडि म काठमाडौँ आएँ 61 सालमा, र 61 सालमा आए पछाडि चाहिँ मैले मुभीको गीत गाउने अनि एउटा भजन गाउने अवसर पाएँ। र कुनै अन्ताक्षरी भन्ने प्रोग्राममा गइसके पछाडि त्यहाँ म विनर भएको थिएँ। त्यो आवाज सुनिसकेर चाहिँ मलाई अफर गर्नुभएको थियो। र त्यस पछाडि अब त्यो अहिले जस्तै रियालिटी सोहरू धेरै हुन्थ्यो होइन, त्यो सामाजिक सञ्जालहरू थिएन, सबैको घरमा टेलिभिजन थिएन, अलिकति पछाडिएको थियो नि त, धेरै अलिकति भन्दा पनि धेरै पछाडि नै थियो होइन। र त्यो अवस्थामा पनि धेरै श्रोता दर्शकले अथवा एनटिभीमा देखेको थिएँ र अन्य टेलिभिजनमा हेरेको, राम्रो गाउनु हुँदो रहेछ भनेर चाहिँ प्रोत्साहन, बधाई, शुभकामनाहरू होइन दिइराख्नुहुन्थ्यो। र त्यही क्रममा रियालिटी सोहरूमा चाहिँ भाग लिँदै जाँदाखेरि मैले कामहरू पनि पाउँदै गएँ। र कलेक्सन एल्बममा हुँदै हुँदै अनि तिम्रो सुर मेरो गीतमा विनर भए पछाडि त्यसबाट पनि एल्बमहरू आयो। एउटा एल्बम आएको थियो, त्यसमा चाहिँ मेरो 4वटा गीत थियो। र त्यतिखेर चाहिँ ठुलो ठुलो 3 ठाउँमा होर्डिङ बोर्ड थियो, 2 ठाउँमा चाहिँ मैले देख्न पाएँ।
ओके, कस्तो महसुस भएको थियो तपाईँलाई त्यति बेला आफ्नो पिक्चर होइन त्यसरी बोर्डहरूमा होइन, त्यो अब हुन्छ नि त धेरै सेलिब्रेटीहरूको धेरै गायक गायिकाको पिक्चरहरू टाँसिरहेको हुन्छन् होइन, त्यो आफ्नो फोटो त्यसरी देख्दा चाहिँ कस्तो महसुस हुँदो रहेछ?
हजुर हजुर। आफ्नो फोटो देख्दाखेरि कस्तो भने अब त्यो भनेको मेरो लागि 4-5 वर्षको यात्रा थियो कि काठमाडौँ आइकन पनि। अनि त्यो हामीले अब साधारण भाषामा भन्दाखेरि त सङ्घर्ष भन्छौँ होइन, तर त्यो अझै मिठो हुँदो रहेछ क्या त्यो स्टेजमा पुगिसके पछाडि जब देखिन्छ नि, जब दुःख गरेको पल पलको कुराहरू त्यहाँ गएर याद आउँदो रहेछ। अनि कतिपय ठाउँमा होइन बिहानदेखि को भोको मान्छे दिनभरि भोलिपल्ट के अरे बिहान 5 बजे 6 बजे हिँडेको मान्छे बेलुका 8 बजे घरमा पुग्दाखेरि दिनभरिको भोको पेट होइन, अनि हिँडेर कहीँ जानु पर्दाखेरि हिँडेर जानुपर्ने, हिँडेर आउनुपर्ने, अनि एक्लै एक्लै हुन्छ नि। अब कहीँ साथीहरू पनि कोही त हुँदैन थियो, सबै आफ्नो आफ्नो धुनमा हुन्थ्यो। कलेज जाने, अनि त्यस पछाडि त्योभन्दा अगाडि सङ्गीत क्लास जाने, त्योभन्दा अगाडि विभिन्न अब रियालिटी सोहरूमा भाग लिँदाखेरि प्र्याक्टिस गर्न जाने होइन, र त्यस्तैमा दिनहरू बितिरहेको हुन्थ्यो। र एउटा जब सफलता पाइसके पछाडि त्यो होर्डिङ बोर्डहरू अनि देख्दाखेरि अनि गीत युट्युबमा आउँदाखेरि होइन, भिडियो भएर, त्यतिखेर त युट्युब पनि थिएन, जस्ट टेलिभिजनमा चाहिँ बज्थ्यो। अनि अर्कै खालको खुसी लाग्थ्यो। बधाई शुभकामनाहरू आउँदाखेरि विभिन्न प्रोग्रामहरूमा बोलाउने, स्टेज प्रोग्राममा। त्यो बेला 63-64 सालको कुरा हो। एकदमै खुसी लाग्थ्यो। त्यही पनि त्यतिखेर त अब भर्खरै अब 4-5 वर्ष त भएको थियो, भर्खरै सिक्दै गरेको। म्युजिक त झन् सिकेर कहिले सकिँदैन, जानिँदैन।
ओके, तपाईँलाई चाहिँ होइन फर्स्ट टाइम काठमाडौँ आउँदा चाहिँ म चाहिँ अब सङ्गीत सिक्नको लागि काठमाडौँ जान्छु, केही गर्नको लागि काठमाडौँ जान्छु भनेर फर्स्ट टाइम काठमाडौँ आउँदाको त्यो अनुभव चाहिँ कसरी साट्न चाहनुहुन्छ तपाईँ?
हजुर, फर्स्ट टाइमको मलाई एकदमै याद छ। म दिन गनेर बसेको थिएँ होइन। स्कुल लेभलदेखि नै म काठमाडौँ जान्छु, रेडियो नेपाल छ, रेडियो नेपालमा गाउन पाइन्छ, सुर परीक्षा दिनुपर्छ भन्ने चाहिँ मेरो बुवा आएर बुझ्नुभएको थियो। र मलाई झन् त्यो बुझिसके पछाडि त झन् कहिले जाउँ जस्तो भएको थियो। बुवा चाहिँ काठमाडौँमै हुनुहुन्थ्यो र एसएलसी पास गरे पछाडि जानु भन्नुभएको थियो। र पछि अब कारणवश त्यस्तै अब पढाइको सिलसिला जब एसएलसी पास गरिन्छ होइन, पढाइतिरै ध्यान पहिला त जान्छ नि त, आमा बुवाको पनि जान्छ, आफन्तको पनि जान्छ, आफ्नै पनि जानुपर्ने हुन्छ। तर मेरो चाहिँ ध्यान अब मैले चाहिँ सङ्गीतै विषयमा पढ्छु भन्ने थियो। तर बिचमा चाहिँ नर्सिङको लागि मलाई इन्डिया पठाउनु भयो। म 20 दिन पनि टिक्न सकिनँ।
भनेपछि टिकाजी नर्सिङ गर्नको लागि चाहिँ नर्स बन्छु भनेर चाहिँ इन्डिया जानुभएको थियो।
अनि हजुर हजुर, अनि मम्मी काकाले चाहिँ अब नर्सिङ पढ्नु, पहिला पढाइ हो, त्यस पछाडि चाहिँ म्युजिक त अलरेडी तेरो गड गिफ्टेड भोकल छ होइन, पछि रेकर्डिङहरू गर्दाखेरि पनि हुन्छ भनेर भने पछाडि म पनि गएँ। तर मलाई त्यो होमसिक भयो, मैले कहिले घर छोडेको थिइनँ र मम्मीलाई त कहिल्यै छोडेको थिइनँ। त्यो भएर मलाई एकदमै गाह्रो भयो। त्योभन्दा बढी चाहिँ मलाई केले चाहिँ एकदमै भइरहेको भने, सताइरहेको भने, मैले मान्छेको जीवन एउटा एकचोटि हुन्छ होइन, अब त्यो पुनर्जन्मको त कुनै उनी छैन, थाहा नै छैन, कसले देखेर आएको छ, हुन पनि सक्ला। तर अहिलेको जे सोचिराखेको छ, जेमा मन गइराखेको छ, जुन चाहिँ बच्चादेखि मैले सोचिराखेको थिएँ त्यो अहिले भएन भनेदेखि मैले यतातिर यो लाइनमा चाहिँ गएँ भनेदेखि मेरो चाहना पुरा हुन्छ कि हुँदैन होइन, बा नर्सिङमा पनि मैले राम्रै गरे तापनि म यतै ध्यान दिन्छु कि बा होइन, तर मेरो चाहना इच्छा त त्यत्तिकै भयो नि त जस्तो लाग्यो। अनि यसो गुनगुनाउँदाखेरि पनि हस्पिटलमा यताउता गुनगुनाउँदाखेरि पनि साथीहरूले वाउ कति राम्रो गीत गाउँदो रहेछ भनेर भन्ने होइन। मलाई अनि त्यहाँको वातावरण पनि त्यो इन्डिया भएको कारणले मैले त अब त्यो बोली पनि कहिले नबुझ्ने बङ्गाली होइन, त्यो एक खालको मलाई चाहिँ एकदमै त्यो जेलमा बसे जस्तो अर्कै ठाउँमा एक खालको पनिसमेन्ट दिन लगेको हुन्छ नि, हो त्यस्तो भएको थियो कि। अनि म यस्तै जाडोको बेला थियो, सिरक डसनाहरू किनेर साथीको मम्मी बुवा पुर्याउन जानुभएको थियो।
इन्डिया जानुभयो।
हजुर, मेरो पनि लगिदिएको थियो। मेरो भित्र लान दिइनँ, बाहिरै मेरो सामान बाहिरै राखिदिनु भने। अनि उहाँहरूसँगै रातै पर्न नपाइकन सँगै फर्केर आएँ। घरमा भनिनँ, त्यतिखेर फोनको जमाना पनि थिएन होइन। जब अनि आएँ, आए पछाडि अनि सबैजना धान काट्न जानुभएको रहेछ। धान काट्न जानुभएको रहेछ। अनि खोइ कुन समय थियो, जाडो जाडो पनि थियो, गर्नु भएन गाली।
गाली खानु भएन त्यसपछि घर आइपुग्दा तपाईँले?
किनभने उहाँहरूलाई पहिल्यैदेखि थाहा थियो होइन, म काठमाडौँ जान्छु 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 भनेर। सायद इच्छा विपरीत भयो होला भन्ने महसुस भयो होला, मलाई भन्नु पर्दैन भनेर भन्नुभयो, समथिङ के भन्नुभयो, त्यस्तो गाली गर्नु भएन, बुझ्ने नै हुनुहुन्छ मम्मी बुवा पनि। अब मलाई म्युजिकमा पनि सपोर्ट गर्ने, बच्चैदेखि सपोर्ट गर्नुहुन्थ्यो। र पछि अनि काठमाडौँ आए पछाडि अनि चाहिँ बुवासँग आएको थिएँ, बुवा र म भदौको 11 गते 61 सालमा। अनि गाडीमा चढेर त्यो गाडीमा बजेको गीत पनि थाहा छ, सुना सुना लम्हा लम्हा भन्ने गीत बजिरहेको थियो, पानी परिरहेको थियो। अनि त्रिशुलीको तिरैतिर एकदमै अब लामो बाटो कहिले पनि गाडीमा नहिँडेको होइन। अनि त्यो त्रिशुलीमा चाहिँ एकदमै त्यो गहिरो हुन्छ नि, त्यो झ्यालैपट्टि परेछु क्या मनेरी, त्यो खोलाको साइडमै परेछु, एकदमै डर लागिरहेको थियो। अनि त्यस पछाडि चाहिँ काठमाडौँ आइसके पछाडि फेरि अर्को एक खालको स्ट्रगल गर्नु पर्यो, किनभने हामी अब बच्चैदेखि घरमा गोबर ग्यास थियो, अनि यहाँ काठमाडौँ आए पछाडि हाम्रो फर्निचर थियो, अनि ग्यास पनि मजाले नपाउने अवस्था होइन। र काठमाडौँ आइसके पछाडि त बसाइ अब आफ्नो घर छैन, डेरामा बस्नुपर्ने, र त्यो भुसे चुलो कि के भन्छ त्यसलाई, भुस, उसको काठको भुस हालेर अनि त्यो पकाउँथ्यौँ कि ग्यास बचाउनको लागि।
भुसे चुलो भुस हालेर भुसे चुलो नै भन्छ
अन्त भाँडा माझ्दाखेरि त अब ग्यास, पहिला ग्यासमा त भाँडा माझ्दाखेरि त केही पनि हुँदैन नि त, कालो लाग्दैन थियो बच्चैदेखि। अनि पुरै हात फुटेर है, अझ यहाँको पानी चिसो, अनि हात फुटेर अनि फेरि काठमाडौँमा कहीँ चिनेको पनि छैन, आफ्नो साथीहरू पनि छैन, अनि क्लास लिन जाउँ कता हो के हो थाहा पनि छैन है। 2 महिना चाहिँ म त्यत्तिकै रुमको रुम नै भएँ। अनि बिस्तारै एफएमहरू सुन्दै गएँ, अनि एफएमको प्रोग्रामहरू पनि सुन्दै गएँ, भाग लिँदै गएँ एफएमबाट, फोन नम्बर टिपेर अनि कल गरेर। अनि त्यस पछाडि अनि साथी सङ्गत हुँदै हुँदै दाइले खोजेर चाहिँ मेरो दाइले अनि डोरेमीसम्म पुर्याउनु भयो सोधीखोजी गरेर। त्यहाँबाट चाहिँ अनि साथीहरू हुनुभयो विभिन्न। त्यस पछाडि हामी अन्ताक्षरीमा गयौँ। अन्ताक्षरी पछाडि नेपाली तारामा, फर्स्ट नेपाली तारामा टप 14मा आउट भएको थिएँ म। हो त्यस्तै अब एसियन स्टार, कोकाकोला मायाको डोरी, अन्य धेरै सोहरूमा चाहिँ भाग लिएर अनि अब कलेक्सन एल्बममा गाउँदै गाउँदै पछि 12 वर्ष पछाडि चाहिँ अब एल्बम निकाल्न पैसा नहुने के त्यतिखेर। अनि विभिन्न अब कहिले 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 अब चिने जानेकोले कोरस गाउन बोलाउनुहुन्थ्यो, अनि कोरस गाउँथ्यौँ, कसैले गीत गाउन बोलाउनुहुन्थ्यो, गीत गाउँथेँ। र त्यस्तो ग्रुप पनि थिएन मेरो कोरस गाउनको लागि होइन। तिम्रो भोकल एकदम राम्रो छ, आऊ न, तिम्रै भोकल चाहिएको छ भनेर भन्नुहुन्थ्यो कसैले, र जान्थेँ। त्यसले पनि त्यति पाउँदाखेरि त्यो एक खालको हुन्छ नि, आफूले काम गरेको पैसा पाउँदाखेरि अझ म्युजिकमा त्यो बचाएर राखेर चाहिँ त्यो पैसाको चाहिँ खाजा खान पनि लोभ लाग्थ्यो कि।
आफ्नो पैसाले।
कस्तो भने अब बुवा मम्मीहरूसँग पनि अब स्ट्रगल, त्यो अब यहाँको बसाइ अनि बिजनेस, हाम्रो चाहिँ फर्निचर कारखाना थियो। अनि मेरो पढाइ छँदैछ, यता म्युजिक क्लास पनि छँदैछ, मेरो भाइ पनि सिए पढ्दै थियो। अनि अब घरको अरू व्यवहारहरू पनि हुन्छ, अनि खासै पैसा मागिहाल्न पनि मन नलाग्ने, नमागी नपाए हुन्थ्यो जस्तो लाग्ने। र अब एल्बमै निकाल्नलाई पैसा पनि अलरेडी थिएन, क्लासको फी तिर्न त माग्न नपाए हुन्थ्यो जस्तो फिल हुन्थ्यो। र आफूले चाहिँ कमाएको पैसा थोरै थोरै भए पनि जोगाएर चाहिँ एउटा गीत रेकर्ड गर्न पाए हुन्थ्यो भनेर चाहिँ मैले जोगाउँदै जोगाउँदै 10,000 जति पारेको थिएँ क्या मैले। अनि त्यस पछाडि मैले विनर भइसके पछाडि एउटा गीत रेकर्ड गर्ने मौका पाएको थिएँ इमेज एफएमबाट चाहिँ। अनि स्टुडियो चाहिँ मैले फ्रीमा पाएको थिएँ। अनि मेरो आफ्नै कम्पोज गर्ने बानी पहिल्यैदेखि थियो। अनि त्यो गीतलाई एरेन्ज गर्न दिएर त्यतिखेर 2500 थियो, 2500मा पनि एरेन्ज हुन्थ्यो।
2500 एरेन्ज गर्न दिएर अनि रेकर्डिङ गरेको थिएँ मेरो आफ्नो कम्पोजमा नतोड न ती बाचाहरू भन्ने गीत। र हो त्यो कुराहरू अब यहाँसम्म आइपुग्दाखेरि अनि त्यस पछाडि अब बिस्तारै बिस्तारै एउटा एल्बमको लागि त 5-6 वटा गीत चाहियो होइन। अनि मलाई त्यति गर्नलाई एउटा पुरा एल्बम गर्नलाई पनि 12 वर्ष लागेको थियो।
ओके टिकाजी, तपाईँले भर्खरै सार्वजनिक गर्नुभएको गीत, त्यो गीत पनि निकै मिठो गीत छ, त्यो गीत पनि सुन्छौँ है त तपाईँबाट।
हजुर, हिजो मात्रै सार्वजनिक भएको छ मेरो आफ्नो युट्युब च्यानलबाट मेलोडी नामक यो चाहिँ एल्बम, जुन चाहिँ मैले अलिकति अगाडि कुरा गरिराखेको थिएँ, लामो समयसम्म टाइम लगाएर चाहिँ मैले एल्बम निकाल्ने भनेर। र कारणवश भिडियो भइसके पछाडि त्यतिखेर पहिला पहिला अब त्यही हो चलेको आर्टिस्टहरूको मात्रै गीतहरू भिडियो हुन्थ्यो होइन। र हामी अब त्यो टाइममा चाहिँ अब खास कलेक्सन एल्बमको भिडियोहरू खासै बन्दैन थियो र त्यो भएर पनि मैले आफ्नो एल्बममा चाहिँ 5-6 वटा गीतमध्ये एउटा चाहिँ गीत मैले भिडियो गरेको थिएँ। तिमी भन्छौ भने म तिम्रै हुँ, यो छातीभित्र तिमी नै छौ, चाहे राख मलाई चाहे फ्याँक मलाई, म त तिम्रै हुँ, म त तिम्रै हुँ। यसमा मेरो शब्द सङ्गीत रहेको गीत छ र के के अधिकारी जी र विनोदजी हुनुहुन्छ यसमा चाहिँ आर्टिस्ट। म त तिम्रै हुँ, म त तिम्रै हुँ, म त तिम्रै हुँ, म त तिम्रै हुँ, तिमी भन्छौ भने म तिम्रै हुँ, यो छातीभित्र तिमी नै छौ, चाहे राख मलाई या फ्याँक मलाई, म त तिम्रै हुँ, म त तिम्रै हुँ। Thank you.
Okay, तपाईँलाई चाहिँ होइन पहिलोपटक म गायिका भएछु होइन, मलाई सबैले चिन्ने भयो होइन, हुन्छ नि सेल्फी लिन दर्शकहरू आउनुभएको त्यो इन्सिडेन्ट चाहिँ याद छ?
यस्तो लाग्छ अहिले चाहिँ अहिलेसम्म पनि म पुरै गायिका भएछु होइन। अनि म चाहिँ एकदमै त्यस्तो फिल हुँदैन होइन। अब त्यस्तो साह्रो फिलै हुँदैन, किनभने मैले गर्नै बाँकी धेरै छ जस्तो लाग्छ मलाई। सबैले चिन्नु पनि भएको छैन जस्तो लाग्छ र छैन पनि वास्तविकमा। तर काहीँ प्रोग्राममा जाँदाखेरि जस्तो मेरो गीतको फ्यानहरू मैले जब गीत स्टेजमा गाइसकिसके पछाडि या मलाई पहिल्यैदेखि चिन्ने फ्यान फलोवरहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ अब सेल्फी लिन त्यस्तो त धेरै नै हुन्छ, धेरै हुन्छ। कतिजनाले चाहिँ अहिले त फेसबुक छ होइन, जो जहाँ भए पनि नाम सर्च गर्दाखेरि आउँछ र कतिजनाले मेसेज गर्नुहुन्छ, तपाईँको तिम्रो सुर मेरो गीतकोदेखि म फ्यान हो भनेर भन्नुहुन्छ र अहिले धेरै राम्रो गरिराख्नु भएको छ। बिचमा कति धेरै गीतहरू के अरे आए होइन, तर अलिकति राम्रोसँग चलेको थिएन र अहिले अब धेरै राम्रो भइरहेको छ, तपाईँको स्ट्रगलहरू सबै थाहा छ हामीलाई भनेर भन्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ झनै।
ओके, तपाईँ कतै कन्सर्टमा जाँदा होइन, तपाईँले आफ्नो पर्फर्मेन्स दिइसकेपछि चाहिँ हुन्छ नि त एकदम रुने होइन, तपाईँ बाटोमै आएर हुन्छ नि तपाईँलाई एकदम मन पराउँछु भन्ने त्यस्तो फ्यान भेट्नु भएको छ अहिलेसम्म?
त्यो डाइरेक्ट अगाडि बसेर रुने त्यो फेस टु फेस चाहिँ रोएको चाहिँ थाहा छैन, तर खुसीले चाहिँ गदिएर त्यो एक खालको हुन्छ नि मान्छे के के न भए जस्तो खालको हुन्छ नि, वाउ भन्ने खालको, त्यस्तो चाहिँ धेरै भएको छ। धेरै त्यो सपना जस्तो लाग्नेहरू हुन्छ नि, एकदमै खुसी हुने अनि छोड्नै नमान्ने हो, त्यस्तोहरू चाहिँ धेरै हुनुहुन्छ।
ओके, फेरि पनि बधाई छ तपाईँलाई, धेरै धेरै बधाई छ। 10 करोड भ्यू कमाउन सफल भएको छ गीत माया लुकी लुकी। र अब चाहिँ नयाँ प्रोजेक्ट के हुँदैछ, केमा व्यस्त हुनुहुँदैछ तपाईँ?
अबको प्रोजेक्टहरू चाहिँ अब दुई चारवटा गीतहरू आउँदैछ, भिडियो, म्युजिक भिडियो।
र भर्खरै पनि कान्छी कान्छा बोलको गीत आएको छ। र यो कोरोनाको टाइममा धेरै गीत आए होइन, र आए पनि गए पनि, तर कस्तो भने गए भन्नाले चाहिँ युट्युबमै छ, तर श्रोता दर्शकलाई अलिक थाहा नभएको पनि हुनसक्छ कि अब जतिले पनि हेर्नुभएको छ, यदि हेर्नुभएको छैन भने सर्च गर्नुहोला, नसकिने भो बोलको गीत आएको छ। त्योभन्दा पछाडि खुद्रा खुद्री मायाले मनै भुलायो, टाढा नजाऊ न नजिक आउन, र अन्य डान्सिङ गीतहरू पनि छ। र अब आउने गीतहरू चाहिँ अब चाँडै नै आउँदैछन्, केही हप्ता दिन या महिना दिनभित्रमा कामहरू भइरहेको छ। र त्योभन्दा अरू प्रोजेक्ट भनेको चाहिँ अलिकति क्लासिकल टाइपको गीतहरू मैले गरिराखेको थिएँ होइन, जस्तो काम त गरिराखेको हुन्छ, अलिकति स्लो खालको गीतहरू पनि आइ नै राखेको हुन्छ। तर अब कस्तो भने मेरो चाहिँ भित्री मनको कुरा अब जति डान्सिङ नम्बर हिट भए तापनि मलाई चाहिँ एकदमै मनपर्ने भनेको चाहिँ सुदिन खालको गीत होइन। हुन त मन नपर्ने त होइन डान्सिङ नम्बर पनि, कस्तो भने एउटा मान्छे भइसके पछाडि त्यहाँनिर भावनाहरू धेरै खालको हुन्छ नि त। कहिले हामीलाई हाँस्न मन लाग्छ, कहिले रुन मन लाग्छ, कहिले माया गर्न मन लाग्छ, कहिले होइन, हो त्यस्तो सामाजिक कुराहरू पनि तिर पनि ध्यान जान्छ। र ती धेरै गीतमध्ये अलिकति यो लभ सङ क्लासिकल टाइपको गीतहरू पनि मैले गरेको छु र त्यसको भिडियोहरू पनि हुँदैछ र अन्य गीतहरू पनि रेकर्डिङकै क्रममा छ।
भनेपछि दर्शकहरूले पक्कै पनि तपाईँको आवाजमा निकै धेरै गीतहरू अब पनि सुन्न पाउनुहुनेछ फ्युचरमा होइन।
हजुर,
दिदीले भनेअनुसार चाहिँ है धेरै तपाईँले प्रयास पनि गरिराख्नु भएको छ, दर्शकको माया पनि पाइराख्नु भएको छ। र हामी जाँदा जाँदै अन्त्यमा छौँ, नसकिने भयो यो गीत सुन्छौँ तपाईँबाट अनि बिदा हुन्छौँ यता।
ओके। यसमा चाहिँ लेखराजी र मेरो आवाज छ होइन, डुएट, हजुर डुएट नम्बर।
श्रीमान श्रीमतीको।
हामीले त्यही हो 64-65 सालमा एउटा के भन्छ त्यो सिन्धुली गढी नामको एल्बम निकालेको थियौँ र अन्य कलेक्सन एल्बममा पनि गायौँ, मुभीमा पनि गायौँ। तर हामी दुईजनाको आफ्नो प्रोजेक्ट हुन्छ नि, त्यो आफ्नै लगानीमा चाहिँ मेरै शब्द सङ्गीतमा लिएर आएको छौँ यहाँहरूले, जसमा चाहिँ कार्टुन क्रुज ग्रुपलाई फिचरिङ गराइएको छ। भदौरे भेलमा पनि कोसे तर्ने आँट ल्यायो यो मायाले, यो मायाले, पुसैको जाडोमा नि हिमाल चढ्ने आँट ल्यायो यो मायाले, नसकिने भो। आकाशको तारा पनि तिम्रै सामु झर्छु भन्छ यो मायाले, यो मायाले, ढुङ्गै जस्तो मन पनि नौनी जस्तै गाल्छु भन्छ यो मायाले, नसकिने भो। कस्तो आँट जगायो, कस्तो मोह लगायो तिम्रो मायाले, नसकिने भो, हो नसकिने भो, नसकिने भो, नसकिने भो, नसकिने भो, हौ नसकिने भो, हौ नसकिने भो, हौ नसकिने भो। Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।